नमस्कार, आराम छौँ, आराम चाहन्छौँ। आजदेखि नेपालमा सरकारले देश लकडाउनको घोषणा गरेको छ कोरोनाको महामारी रोक्नका लागि। तर अहिलेसम्म धेरै ठाउँमा त्यसको उल्लङ्घन भइरहेको समाचार आएको छ। केही तस्बिर र भिडियोहरू पनि सार्वजनिक भएका छन् र यो उल्लङ्घनमा मानिसका केही बाध्यता पनि होलान्, केही आवश्यकताका कुरा पनि होलान्, तर धेरै चाहिँ हेलचेक्र्याइँ गरेको देखिन्छ। कृपया अहिलेको यो अवस्थालाई हल्का रूपमा नलिन, हेलचेक्र्याइँ नगर्न र घरभित्रै बसिदिन हुन सरकारले अनुरोध गरेको छ, सुझाव दिएको छ र यो सुझावलाई, अनुरोधलाई आदेशको रूपमा पालना गरेर इमान्दार, सचेत र जिम्मेवार नागरिकको कर्तव्य वहन गरौँ। महामारीका लागि नियन्त्रणका लागि यो सरकारले जुन प्रयास गरेको छ, यो प्रयास तपाई हाम्रा लागि हो, अझ मेरा लागि हो भन्नु पर्यो प्रत्येक नेपालीले। यो हामी सबैका लागि हो र यो मानव जातिका लागि हो। यो लकडाउन शब्द अलि नरम सुन्निएकाले पो हो कि हामीले यसलाई त्यति गम्भीरताका साथ लिइरहेका छैनौँ। यसलाई कर्फ्यूकै रूपमा हामीले बुझ्नुपर्छ र कम्तीमा 7 दिन अत्यावश्यक काम बाहेक बाहिर ननिस्क्यौँ। तपाई हाम्रो यो प्रयासले महामारी नियन्त्रण गर्न सहयोग गर्छ र यो सहयोग सरकारलाई गरे पनि होइन, यो आफूले आफूलाई गरेको सहयोग हो। र आज पहिलो दिनको लकडाउन पछाडि सरकारले पनि केही पुनर्विचार गर्नुपर्ने आवश्यकता महसुस गरेको छु मैले। जस्तो कि अत्यावश्यक सामग्रीका लागि सुरक्षित तवरले घर बाहिर निस्किने छुट त दिएको छ, तर ती अत्यावश्यक सामग्रीहरू कहाँ गएर किन्ने, पसलहरू खोल्न मिल्छ कि मिल्दैन, मिल्छ भने कति बजीदेखि खोल्न मिल्छ, मिल्दैन भने कसरी व्यवस्थापन गर्ने, आफू बसेको ठाउँमा एरियामा पसल खुल्ला भएको छैन भने कहाँ गएर सम्पर्क गर्ने, यो सबै जानकारी सरकारले आजै दिनुपर्ने देखिन्छ। जस्तो दाल चामल त केही दिनका लागि जो गर्नुभएको होला जनताले, तर तरकारी, पिउने पानी वा त्यस्तै अन्य बन्दोबस्तीका सामानहरू कसरी भेला गर्ने, कसरी बन्दोबस्त गर्ने, यो पनि जनतालाई सूचना दिनुपर्ने देखिन्छ। र कोरोना भाइरसको विषयमा सूचना र समाचार पस्किरहेका मिडियाकर्मी बन्धुहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज यो इपिडेमिकलाई इन्फोडेमिक नबनाइदिनुहोस्। यो मैले मात्रै भने होइन, र WHO का प्रमुखले समेत विश्वभरिका सञ्चारकर्मीहरूलाई यो अनुरोध गरिसकेका छन्। यहाँहरूलाई थाहा छ, एउटा गलत सूचना कोरोना भाइरसभन्दा खतरनाक हुन्छ। मानिस आतंकित भइरहेछन् नि, त्यो आतंकित हुनुमा यो संक्रमण भन्दा पनि संक्रमणको बीचमा आएका हल्लाहरू सबभन्दा बढी जिम्मेवार देखिन्छन्। यो चिजलाई हामीले गम्भीरताका साथ लिनुपर्ने देखिन्छ। हो, संसारभर अहिले कोरोनाको संक्रमण छ, यो कतै बढिरहेछ, कतै घटी पनि रहेछ। जस्तो इटालीमा मान्छेहरू मरेर घाटतिर जाँदैछन्, कोरियामा निको भएर घरतिर जाँदैछन्, तर हामी निको भएर फर्किनेको बारेमा भन्दा पनि मृत्यु हुनेको समाचारलाई प्राथमिकता दिइरहेछौँ। भन्नुहोस् त, यो के का लागि? आफ्नो फेसबुक पेजको, न्युज पेजको इन्गेजमेन्ट बढाउनका लागि हो कि भ्युज इन्क्रिज गर्नको हो कि न्युज ब्रेकर बन्न हो कि? हेर्नुहोस्, यो ब्रेकिङ न्युज दिएर पहिलो बन्ने बेला होइन। आतंकित मन मस्तिष्कलाई सुसमाचार दिएर दोस्रो तेस्रो जति बने पनि हुन्छ। तपाईहरुलाई थाहा छ डाक्टर रञ्जित शाहको बारेमा, जो चाहिँ नेपालको एकमात्र कोभिड-19 टेस्टिङको प्रमुख हुनुहुन्छ र उहाँ र उहाँको टिमले अहोरात्र यो कोरोना रोगबाट ग्रसित बिरामीलाई तपाईलाई ठिक हुन्छ, नआत्तिनुहोस्, भइहाल्छ हौ भन्दै हौसला दिइरहनु भएको छ। डाक्टरको काम यस्तो हुन्छ। मिडियाकर्मी, सूचनाकर्मी पनि त यो क्षेत्रका डाक्टर नै हुन्, चिकित्सक नै हुन्। दर्शक पाठकले कस्तो समाचार खोज्या छ त्यो दिने होइन। यो अवस्थामा दर्शकलाई कुन समाचारले कस्तो प्रभाव पार्छ पहिला त्यो डायग्नोस गरेर मात्र सूचना रूपी औषधि प्रिस्क्राइब गरिदिनु होला। र मेरो विचारमा यति मरे उति मरे भन्ने कुरा पनि यो सबैलाई जानकारी लिनु दिनुपर्छ जस्तो मलाई लाग्दैन। आवश्यक अनिवार्य पक्षले यसको बारेमा जानकारी राखे पुग्छ। त्रसित मान्छेलाई मृत्युको खबरले उत्प्रेरित गर्दैन, झन आतंकित बनाउँछ। अहिले मान्छेलाई त्रसित र आतंकित बनाउने समय होइन। यो चाहिँ मान्छेलाई एकदम आत्मविश्वास बनाउने, आत्मसंयम बढाउन सहयोग गर्ने यो बेला हो। हाम्रो जिम्मेवारी पनि यही हो जस्तो लाग्छ। मेरो एकजना मित्र हुनुहुन्छ, सन्यासी हुनुहुन्छ, उहाँको नाम हो स्वामी ज्ञान मित्र। उहाँ विज्ञान र अध्यात्मको विषयमा एकदम राम्रो राम्रो खोजमूलक लेख लेख्नुहुन्थ्यो र उहाँका थुप्रै लेख पढेर, थुप्रै के भन्नु, अधिकांश लेख पढेको छु मैले र निकै मोटिभेटेड हुन्छन् उहाँका लेख र म आफू स्वयं पनि उत्प्रेरित हुने गर्छु। तर उहाँले एक हप्तादेखि कुनै पनि रचना लेखिराख्नु भएको छैन। आज बिहान मात्रै मैले उहाँलाई सोधेको थिएँ, स्वामीजी तपाईँ त लेख्न छोड्नुभयो किन? उहाँले यस्तो जवाफ दिनुभयो कि म बडो अवाक भएँ, के भन्ने के नभन्ने। के भन्नुभयो भने, लेखेर के गर्ने मनोजजी, सकारात्मक कुरा पढ्ने मान्छे नै छैन, नेगेटिभिटीको माल नबिकुन्जेल मेरो सटर खुल्दैन भनिदिनु भयो। स्थिति त्यस्तो छ। सकारात्मक कुराहरू लिउँ, दिउँ। ओशोले भनेको चिजले मलाई बारम्बार छोइरहन्छ। उहाँले धेरै ठाउँमा भन्नुभएको छ, हामी मान्छेहरू जस्तो सोच्छौँ, जस्तो सुन्छौँ र जस्तो पढ्छौँ, हाम्रो मन पनि त्यस्तै त्यस्तै हुँदै जान्छ रे। र मन जस्तो जस्तो हुन्छ त्यो परिस्थिति पनि त्यस्तै त्यस्तै बन्दै जान्छ रे। मलाई पनि हो जस्तो लाग्छ। यदि हामीले हाम्रो मनमा, मस्तिष्कमा कोरोना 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 भन्यौँ भने, भन्दै रह्यौँ भने एक दिन त्यो कोरोनाले हाम्रो शरीरको ढोका अवश्य ढकढकाउन सक्छ। तर यो कोरोनाको साटो हामीले करुणा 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 भन्दै त्यो करुणा भाव र ध्वनि फैलायौँ भने कोरोनाले हामीतिर कर्के नजरले हेर्न पनि सक्दैन। हामीमाथि कोरोना होइन, करुणा नै करुणाको वर्षा हुन्छ। म त के विश्वास गर्छु भने यो विपत्तिलाई अन्त्य गर्नका लागि, यसको समाधान निकाल्नका लागि, मानव जातिको रक्षा गर्नका लागि भगवानहरू यो धरतीमा अवतरण गरिसक्नु भएको छ। औषधि अनुसन्धान गर्ने वैज्ञानिकको रूपमा, उपचार गर्ने डाक्टर र नर्सको रूपमा, सुरक्षा दिने प्रहरी र सेनाको रूपमा, महामारीको यो त्रासका बीचमा हेर्नुहोस् त, हाम्रो सुरक्षा गरिरहनु भएको छ, हौसला दिइरहनु भएको छ, उपचार गरिरहनु भएको छ, त्यस्तो मैदानमा लडिरहनु भएको छ। ती मानवरूपी भगवानलाई हामी सबैले एकपटक आँखा चिम्लेर अन्तर्मनदेखि नै कल्याणको कामना गर्नुपर्छ। उहाँहरूको राम्रो होस् र उहाँहरूको परिवारको राम्रो होस्। साथीहरू, आज धर्म, राष्ट्र, जात, क्षेत्रभन्दा माथि सिङ्गो मानवताको बारेमा बोल्ने बेला आएको छ। कल्पना गर्नु त, तपाईहरूमध्ये धेरैका आफन्त आफ्नो जन्मभूमिदेखि निकै टाढा हुनुहुन्छ, दूर दराजमा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ र उहाँहरू कति आत्तिरहनु भएको होला, कति तडपिरहनु भएको होला, कति विचलित बन्नु भएको होला। त्यो पीडा हामी महसुस मात्रै गर्न सक्छौँ। तर यो विपदमा, यस्तो बेलामा तत्काल हामीले भौतिक रूपमा केही गर्न नसके पनि उहाँहरू जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँ सचेत र सजग बस्नुहुन कामना गर्नुपर्छ हामीले। किनभने विश्वचर्चित इतिहासकार तथा प्रोफेसर युवल नोहा हरारी, त्यही होइन हो, उहाँले भने चाहिँ कुनै न कुनै बिन्दुमा गएर अहिलेको यो तुफान पक्कै थामिनेछ र मानव जाति पक्कै जीवित रहनेछन् र तपाई हामीमध्ये धेरैजना बाँची नै रहनेछौँ। तर हामीले आगामी पुस्ताका लागि एउटा फरक संसार छोडेर जानेवाला छौँ। साथीहरू, हामी अहिले लकडाउनमा छौँ, नियमित काम गर्न पाएको छैन, मस्तिष्क खाली छ, मस्तिष्कमा हजार थरीका खिचडी पाकिरहेछन्। त्यसमाथि हामीले अनावश्यक सूचना पनि अपलोड गरिरहेछौँ, अनावश्यक समाचार पनि डाउनलोड गरिरहेछौँ। हल्ला र यो फेक न्युजले दिमागको स्पेस फुल भइसकेको छ। तर पनि हामी सूचना खोज्या छौँ, खोज्या छौँ, कहिले माथि तान्छौँ, कहिले तल तान्छौँ, स्क्रोल अप स्क्रोल डाउन खोज्या छ, खोज्या छ, के खोज्या छ थाहा छैन, तर पनि हामी खोजिरहेछौँ, खोजिरहेछौँ। यसरी त हाम्रो यो दिमाग दुनियाँका डिलिटेड डकुमेन्टहरू फाल्ने रिसाइकल बिन मात्रै हुन्छ, अनि यो टिआरपी वालाको युजलेस फोहोर थन्काउने कन्टेनर मात्रै बन्न पुग्छ। सूचना र समाचारको लोडले हामीलाई विद्वान बनाउँदैन, मानसिक रूपमा कमजोर र कातर मात्रै बनाउँछ।
जस्तो हामी कहिलेकाहीँ यो बुफेट पार्टीमा जान्छौँ नि, त्यहाँ दर्जनौँ प्रकारका खानाहरू मिलाएर सेट गरेर राखिएको हुन्छ। प्राय हामी सबै कुरा अलिअलि अलिअलि लिन्छौँ र खान्छौँ। खाना त मिठो हुन्छ, किनभने एकदम पार्टी हो, अनेकन प्रकारका भोजनहरू हुन्छन्, मिष्टान्नहरू हुन्छन्, जिब्रोलाई त मजा आउँछ। तर त्यो बेलुका पेटमा एकदम असहज महसुस हुन्छ, सुत्न गाह्रो हुन्छ। सुरुमा मलाई पनि निकै पेट दुखेको थियो, किनकि मलाई लाग्थ्यो ती सबै खानेकुरा चाहिँ मेरै लागि राखिदिया हुन् र मैले सबै खानुपर्छ। तर त्यस्तो होइन रहेछ। कुन खाना मिठो हुन्छ, कुन चिज राम्रो लाग्छ, कुन मनपर्छ, कुनले स्वस्थ बनाउँछ आफूलाई, त्यो मात्रै लिने हो, चोइस रहेछ। सामाजिक सञ्जालमा आउने सूचना र समाचारहरूको भिड पनि एउटा बुफेट पार्टी जस्तै हो साथीहरू। जसरी खानपिन पार्टीमा मधुमेहका बिरामीले गुलियो आइटम खाँदैनन्, त्यसैगरी सञ्जालको बुफेटमा कमजोर मुटु हुनेले हत्या हिंसाका समाचार हेर्न जरुरी छैन। जस्तो अमेरिकामा कति संक्रमित भए वा इटलीमा कति मान्छे मरे भन्ने अपडेट हेरेर झन कमजोर बन्नुहुन्छ भने तपाईँलाई हेर्न जरुरी छैन। वा भारतमा के रे हिजो के न्युज आएको, हेलिकप्टरले औषधि झार्दैछ, त्यो नेपालमा पनि आयो एउटा औषधि छर्किँदैछ अरे, वा इरानमा मान्छे मर्नु पहिले चियान तयार भयो अरे भन्ने यस्ता समाचारहरू हामीलाई किन चाहियो? त्यो विषय खोज्ने, जान्ने, बुझ्ने, यसको बारेमा क्रस चेक गर्ने अरू माध्यम छन्। आम नागरिकले अहिले हाम्रो आफ्नो मन बलियो बनाउने बेला हो, आफन्तलाई हौसला दिने बेला हो र देशका लागि आफ्नो धन, मन र वचनले सहयोग गर्ने बेला हो। दिमागमा सूचनाको भारी बोकेर गर्दै हिँड्ने बेला होइन यो। त्यसैले साथीहरू, अनावश्यक सूचनाको भारी बोकेर आफूलाई कमजोर नबनाऊ, चाहिने चाहिने कुराहरू मात्रै लिउँ, राम्रा राम्रा सिनेमा हेरौँ, सुन्दर पुस्तक पढौँ, राम्रा राम्रा सिर्जना गरौँ, आफन्त परिवारसँग पोजिटिभ मेसेज दिने सन्देश सम्प्रेषण गरौँ र एकले अर्कालाई उत्साहित गरौँ, प्रेरित गरौँ र सरकारले नागरिकको रक्षा, मानवताको सुरक्षाका लागि जुन नियम ल्याएको छ त्यसलाई इमान्दारिताका साथ पालन गरौँ। हाम्रो सकारात्मकताले, सकारात्मक सोचले हामीले पक्कै यो कोरोना रूपी राक्षसलाई जित्नेछौँ। पुनः एकपटक भगवान रूपी वैज्ञानिकहरू जो औषधि निर्माणको अभियानमा खटिनु भएको छ, डाक्टर नर्स रूपी, एम्बुलेन्स चालक रूपी सम्पूर्ण भगवानहरू जसले कोरोना संक्रमितको उपचार गर्दै हुनुहुन्छ, सुरक्षाकर्मीहरू, यातायात व्यवसायहरू, हामीलाई दैनिक उपभोग्य वस्तुहरू यस्तो अप्ठ्यारो बीचमा पनि विभिन्न देशबाट, भारत, चीनबाट ल्याएर खुवाउँदै हुनुहुन्छ, हामीलाई उहाँहरूलाई धन्यवाद दिउँ। उहाँहरूको परिवारको पनि स्वास्थ्य सुरक्षाको कामना गरौँ। हामी के भन्छौँ, के गर्छौँ ले खासै अर्थ राख्दैन रे क्या यो ब्रह्माण्डका लागि। तर हामी के सोच्छौँ, त्यो सोच जब शक्तिमा बदलिन्छ त्यस पछाडि साँच्चीकै त्यसले एउटा शक्तिको रूप धारण गर्छ र सकारात्मक सन्देश र तरङ्ग फैल्याउँछ। हामीले उत्प्रेरित हौँ, आत्मविश्वास बढाउँ र रमाइलो पनि गरौँ, सूचना आदान प्रदान गरौँ, सकारात्मकता प्रसारण गरौँ। धेरै धेरै धन्यवाद। नमस्कार। जय मानवता।